छोरी।
नभन्नु मलाई छोरी, मेरो बाउ मरिसक्यो, छैन मेरो बाउ जिउँदो। म बाउको किर्रे गर्छु अब।
किन त्यसो भन्छस् छोरी? म मरेपछि किरा गर्ने त तिमीहरूले त हो नि।
मेरो बाउ भएको भए आज मैले सौता बेहोर्नु पर्थ्यो आफ्नै छोरीलाई। हिजो टिका कालो गरेर भित्र होइन।
छोरी, किन रिसाउँछस् त? मसित किन रिसाउँछस्? मैले के गल्ती गरेको छु? मैले के भुल गरेको छु र? गल्ती गर्ने त तेरै पोइ बनाउँदा हुन्, गु खाने त तेरै बहिनी हो। मसित नरिसाउनु छोरी।
उता जानु, मलाई छोरी भन्नु पर्दैन। मैले मेरो बाउ मर्यो भनेर सम्झिन्छु। आज मैले तपाईँले त्यो टिका लाएर नभित्राएको भए सौता भित्राउनु पर्थ्यो, मैले सौता बिहोर्नु पर्थ्यो। मलाई कति पिर छ, मैले बाउ भनेर सब गुमाएँ, लोग्नीलाई पनि त्यागेँ मैले मेरो बाउ छन् भनेर। बाउले होस ल्याउनु भयो, अब तेरी माइली बहिनीलाई भित्राउनु पर्छ नानी भनेर भन्यो होइन, सपोर्ट गर्यो होइन।
म के गरौँ त छोरी, म के गरौँ? यो गालामा हान्यो भने दुख्ने मलाई नै हो, यो गालामा हान्यो भने दुख्ने मलाई नै हो। तँ पनि मेरै छोरी होस्, त्यो तेरो माइली बहिनी पनि मेरै छोरी हो। म कसलाई चाहिँ मरिजाऊ भन्न सक्छु र? म त जे भयो नि बाउ बाउ, आफ्नो बाबुआमालाई आफ्नो सन्तानको माया हुँदैन र? मलाई तेरो पनि माया छ छोरी। मलाई चाहिँ तँलाई तेरै बहिनी सौता हाल्न मन थियो र मैले तँलाई रहरले सौता हालिदिएको हो र।
धेरै रोएर नजित्नु के, चाहेको भए तपाईँले जसरी पनि रोक्न सक्नुहुन्थ्यो। जे भए पनि तपाईँले भनेको दुई चार वचन खान्ती होला। आफैले टिका लाएर भित्राउने, मन्दिरमा लै अझ जिम्मा लगाइदिने, हात मिलाई मिलाई, जसरी भए पनि तपाईँले रोक्न सक्नुहुन्थेन। तपाईँको लागि मैले के गरिनँ, त्यही भएर आजदेखि मेरो बाउ मर्यो, मलाई मतलब छैन। छोरो भइदिए भए कपाल खिरेर सेतो लुगा लाएर बस्ने, छोरी भएको भएर नुन बारे।
ठिक छ छोरी, ठिक छ। मैले तँलाई कति विश्वास गर्थेँ, तैँले त मलाई हेला गर्दिनस् भन्ने लाग्थ्यो मलाई। मैले तेरै बहिनीको माया गरे हो, तेरै पोइको माया गरे हो।
हो, पोइको र बहिनीको माया गरेर रहेछ त, मेरो किन माया गर्नु पर्यो?
तँलाई पनि माया गरे हो।
आफ्नो हातले किन भित्राउनु पर्यो? त्यसलाई मन्दिरमा गएर किन टिका लगाइदिनु पर्यो? जस्तो भए पनि तपाईँ त बुढो मान्छे, दुई चार पञ्च सम्झाउन सकिन्न, नगर यस्तो भनेर भन्नु सक्दैन, दुई झापट हान्न सकिन्न। म माथि सौता परेर मलाई चाहिँ जत्रो बद्रपाठ परे पनि हुने होइन, मैले चाहिँ सहन पर्ने। तपाईँको लागि मैले के गरिनँ, के गरिनँ मैले? बाउको लागि मैले के गरिनँ? तर मेरो लागि त सौता भित्राइदिनु भयो नि त।
मैले सम्झाइन त तेरो बहिनीलाई सम्झाइन कि तेरो बहिनीलाई सम्झाइन कि गाली गरिन कि कुटिन कि तिनीहरूलाई हात जोडेर यसो नगर मेरो बाबा हो भनेर बिन्ती भाउ गरिन कि तिनीहरूको पाउ परिन कि तिनीहरू नमानेपछि मैले के गर्नु छोरी, मैले के गर्नु?
जेसुकै गर्नु, आजदेखि मेरो बाउ मर्यो, जस्तो भए पनि सौता भित्राइदियो आफ्नै माइली छोरीलाई। मैले बाउको लागि के गुमाइन?
ठिक छ।
तपाईँलाई हस्पिटल लैजाने, बिरामी हुने, 15 लाख रुपियाँ हामी छोरीहरूलाई ले भनेर ख्यार ख्यार पार्नुभयो। लगेर त्यो कोनाको आइमाईलाई लगेर त्यो 15 लाख रुपियाँ हामीसित उसलेर छोरीहरूसित ले भनेर हामीले कसरी त्यो 15 लाख रुपियाँ मैले दिएँ। अनि त्यो माइलो ज्वाइँले त्यही 15 लाख रुपियाँ मागेर कसले कहाँबाट गर्यो भनेर त्यसको स्वास्नीलाई कुटेर अनि त्यसको स्वास्नीलाई छोडेर त्यो माइलो ज्वाइँ भागे। अनि भागेपछि त्यो बेसारा भयो भनेर मेरो घरमा बास बस्न आई। बास बस्न आएपछि लो साली भेनाको हिमचिम बढ्यो, अनि ससुराले टिका लाएर भित्र आइदिए होइन। त्यति देख्नु थियो होइन, मैले देखेँ।
धेरै नरुनु है, मैले भनिदिएको छु, मैले भन्ने जति कुरा भनिसकेँ। मेरो लागि बाउ छैन, मरे, म किर्रे नै बार्छु,
मरी होइन,
मरे, मेरो लागि बाउ छैनन्। बाउ भइदिए भए आज मैले सौता बिहोर्नु पर्दैन थियो, त्यसरी मन्दिरमा गएर टिका लगाइदिन्थेनन्। मरे, सकिए, सब मरे, म एक्लै भएँ, एक्लै बस्छु, मरे, मेरो कोही छैनन्।
मेरो चाहिँ छन्, मेरो चाहिँ सारा संसार, सारा दुनियाँ छ।
कति पो गरे तपाईँले, तपाईँले गर्दाखेरि हो यो सब भएको। यो मेरो पहिले स्वास्नी ल्याउनु पनि तपाईँले गर्दा हो। तपाईँले 15-15 लाख रुपियाँ लिए भनेर 15-15 लाख रुपियाँ बुझाएर माइला ज्वाइँले छोलेर त्यसलाई मेरो घरमा टाँसो लाउन आएकी त्यो अलच्छिने त्यो कुकुर्नी, अनि त्यसले ऊ सालीसित त्यो पनि हेऱ्यो, अनि बाउले भित्राइदिने।
त्यसो नभन्नु छोरी।
यहाँ त यिनीहरूको त सबको रणनीति पो रहेछ त, यहाँ त यिनीहरू त मिलेका रहेछन्, मलाई फाल्टु बनेका रहेछन्। मलाई त आजसम्म त के थाहा, ए जेठीबाठी छोरी बाउले नि माया गरे होलान्, बहिनीहरू पनि आफ्ना दुईटी बहिनी, म एउटी जेठी दिदी, सबैले माया गरे होलान् भन्ने लाग्थ्यो। होइन रहेछ, होइन रहेछ। म त यसै एक्लो उसै एक्लो, बाउ पनि मऱ्यो, किर्रे गरे, सक्यो सक्यो।
ठिक छ छोरी, ठिक छ। तैँले त्यसो भन्छस् भने ठिक छ। तर मेरो मनमा तिमीहरूको नराम्रो होस् भन्ने कहिले सोच आएको थिएन।
सोच्नु पनि परेन, त्यही माइली छोरी, त्यही ज्वाइँ, नयाँ नौलो, नौपुला घाँस, पछि भएपछि जगल्टा नाच भन्थ्यो, त्यहीसित बसे हुन्छ। त्यसैले हेर्छ, त्यसैले खाना दिन्छ, त्यसैले लाउन दिन्छ। मलाई त यस्तो पो गर्ने है गर्न पनि, यस्तोसम्म आफ्नै बाउले भित्राउने हुन्न भन्नुपर्छ, रोक्नुपर्छ, पर्छ पर्दैन।
मैले यिनै छोरीहरूलाई माया गर्दा जिन्दगीमा कहिले सुखको अनुभव गर्न पाइनँ। फेरि एकपटक म आज बेसहारा भए, बेसहारा बाउ भए।
बुवा तपाईँ कहाँ जान लाग्नु भएको झोला सोला बोकेर? नजानु न, कति भन्नु के तपाईँलाई, तपाईँ जतिखेर नि घर छोडेर जानुहुन्छ, त्यसो नगर्नु न।
छोडिन नजाऊ मलाई तैँले।
ए ससुरा बा, त्यसो नभन्नु न, तपाईँलाई कसले बेसहारा बनाएको छ र? बाँचुन्जेल पाल्ने, मरेपछि लएर फुत्त फाल्ने ज्वाइँ छु त म यहाँ।
मलाई सबैभन्दा बेसहारा बनाउने त तपाईँ हो, तपाईँ। कमसेकम मलाई मेरो जेठी छोरीले माया गर्थे, बिहान बेलुका खानालाई देखिथिए, टाउको लुकाउन झुप्रोमा राखेकी थिए। आज तिमीहरू दुईजनाले गल्ती गर्नाले म आज फेरि घरको न घाटको हुँदैछु। यो सब तिमीहरूले गर्दा भएको हो।
तेरो बाउ नाप्या त नाप्या, हेर्न तपाईँको जेठी छोरीले कसको बाउको सम्पत्ति ल्याएर खुवायो र? तपाईँकोमा माइतीको सम्पत्ति ल्याएर खुवायो र? मैले ल्याएर नदिए भए त्यसले कहाँ दिन्थे? ल्याउने खुवाउने प्याउने कमाएको ज्वाइँ चाहिँ मतलबै छैन। चेपारो घसेर बाउ भनेर मात्रै बाउको सबै कुरा व्यवस्था पुरा हुन्छ। ज्वाइँले कमाएर ल्याएछ र पो ससुराको स्वास्थ्य उपचार, खाने कुरा, लाउने कुरा। पहिला आउँदा कस्तो लाएर आएको थियौ, अहिले हेर त त्यहाँ ससुरा बा कस्तो लाग्छौ। अनि यो ज्वाइँले गर्दा बेसारा भएँ नि। तेरो बाउको बेहोरा छैन कि?
बेहोरा मेरो होइन, तपाईँको छैन, तपाईँको। मेरो छोरी बिहे गरेर पठाउँदा यत्री थिए, यत्री। यही घरमा रातो दिन दुःख गरी त्यसले रातो दिन।
अहिले तपाईँको छोरी भैँसी जति भएको छ त, यति बुढा थाहा छ त। अनि खालि ज्वाइँलाई देखिन भने बानी परे बुढा।
तपाईँको बेहोरा गतिलो हुनु पर्यो नि देखि सहन त।
बुवा त्यसो नभन्नु न, अर्काको छोरालाई चित्त दुख्छ। हामी दिदीबहिनीलाई हेर्ने नै उहीँ हुनुहुन्छ त, दिदीबहिनीलाई मात्रै नलागी घर परिवार सबैलाई हेर्ने उहीँ तपाईँको ज्वाइँ हुनुहुन्छ। ज्वाइँलाई त्यति साह्रो भन्नु नभन्नु, चित्त दुख्छ के।
चुप लाग कान्छी, चुप लाग भनेर कुरा बुझ्ने बुढा होइन नि यिनी। यिनले हाम्रो कुरा काटेर ज्वाइँले गर्दा भनेर गाउँभरि बेइज्जती गरेर हिँडेछन्। खान लाउनु दिएन, ज्वाइँले बेसारा बनायो भनेका छन्। यिनलाई अब मेरो इज्जत जोगाउनु चाहिँ बाख्रा खोरमा दाम्लाले बान, भात पनि त्यहीँ लाग्दै, लुगा नि त्यहीँ फेर्छन्, त्यहीँ लाउँछन्, त्यहीँ बस्छन्। यिनलाई बाहिर छाड्न नछोड।
हो हो, त्यसै गर्नुपर्छ।
यहाँ बस्छन् भने नभए पठाइदिए कान्छा, पठाइदिए।
त्यही त त्यत्रो इज्जत छ तपाईँको, तर मलाई बाउ नभन्, म तेरो बाउ होइन, तेरो बाउ मरिसक्यो।
बुवा मैले त केही भनेको छैन त, दिदीले के भनेर चित्त दुखायो भन्नु न।
म गरिब थिएँ, खाना लाउन सक्ने थिइनँ, तर इज्जत थियो, इज्जत। आज मेरो त्यो इज्जत पनि तिमीहरू दुईजना मिलेर माटोमा मिलाइदेऊ, माटोमा। बरु मलाई घाँटी निचोरेर मारेको भए हुन्थ्यो।
बुवा त्यसो नभन्नु न, कसको सालीसँग बिहे हुँदैन, त्यो पनि बाध्यताले भएको हो।
हो, खुब ठुलो काम गरिस्, बाध्यता थियो तेरो।
मैले हजुरलाई त सुनाएको थिएँ त, भिनाजुले यस्तो यस्तो गर्नुभयो, म बिहे गर्न बाध्यता भएँ बुवा भनेको थिएँ त।
हो, बाध्यता थियो तेरो। तेरो छोरीको बिहे गर्ने बेला भएको थियो।
त्यही भएर त मैले बिहे गर्ने बाध्यता भएँ बुवा। तपाईँको माइलो ज्वाइँ पनि कहाँ जानुभयो, आउँदै आउनु भएन। दिनदिनै छोरीको बिहे गर्ने बेला भयो, आमा छोरी त्यत्तिकै बस्दाखेरि गाउँलेले कुरा काट्छन् भनेर बिहे गरेँ।
यो संसारमा लोग्नी हराएका, लोग्नी मरेका धेरै मान्छे छन्, तिनीहरू पनि आफ्नो छोराछोरीको मुख हेरेर बसिरहेछन्। तैँले जस्तो सबैले बिहे गरेका छैनन्।
भइगयो त बुवा, मैले गरिहालेँ त, के माफी माग्नुपर्छ हजुरसँग? म माफी माग्छु।
माफी मसित होइन, तेरो दिदीसित माग, दिदीसित, मलाई होइन।
दिदीसँग नि मागिसकेँ त, कति माग्नु माफी।
बिचरा त्यो मेरो जेठी छोरीको मनमा के बितिरह होला अहिले। त्यो त जिउँदै मरे जिउँदै। तिमीहरू जाऊ भित्र खुसी मनाएर बस।
ए ससुरा बा, कति बोले कति बोले,
तपाईँ बिचमा नबोल्नुहोस्।
के को बिचमा पनि ज्वाइँको छोरी हो, हरा हरा भात लपा लप खान बस्न सुत्न हुने। अहिले एकछिन जेठीले चित्त दुखाइदिए भनेर फेरि हामीसँग खोजेर झोला बोकेर हिँड्ने। खान लाउन दिएको छ त, चुप लाएर खाएर बस्यो भइगयो नि। नभए बाटो छ, किन हल्ला गरेर नि छोरीको घर?
ससुराली गरिब छन्, ससुरो गरिब छ भन्दैमा हेपेर जे मन लाग्यो त्यही गर्नु पाइन्छ होइन ज्वाइँ साहब?
केही नै गरेको छैन। यो रणाको झिक्ने तपाईँको जेठी छोरो तपाईँ हो। अहिले मैले त आनन्दले कमाएर ल्याएको थिएँ, पका भनेर पकाउनु दिएकै थिएँ, छोरीहरूले खुवाएकै थिएँ। मैले केही बोलेको छु?
चुप लाग्नुहोस् ज्वाइँ साहब तपाईँ।
यो घर छोरो
यदि मेरो जेठी छोरीले तपाईँको भाइलाई यहाँ राखेर बसेको भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ पनि सहेर सब ठिक छ भनेर बस्नुहुन्थ्यो? भन्नुहोस्, किन बोल्नुहुन्न तपाईँ? मेरो छोरीले अर्को केटो ल्याएर यहाँ तपाईँको अगाडि देखाइ देखाइ बस्या भए तपाईँ चुप लागेर टुलु टुलु हेरेर बस्नुहुन्थ्यो।
अर्को केटा लिएर आएर लगाएर लायो भएको नि त तिमीले छोरीलाई। अब यी कान्छी ल्याएर भिनालाई भित्रै हालेको छ, अब जेठालाई अर्को कुरा दिनु। तिमीहरूका सन्तानका के इज्जत छ र यस्तो कुरा गर्छ तिमीहरू?
तिमी जस्तो पापीको अनुहार हेर्नुभन्दा त त्यही गरेको भए राम्रो हुने रहेछ।
अनि ज्वाइँको के हेर्न आएको यहाँ छोरीको घरमा अनुहार हेर्न आए?
खुब ठुलो काम गर्यौ, खुब ठुलो काम।
बुवा नहुनु, गल्ती त भइसक्यो, अब कहाँ जानुहुन्छ? हिँड्नु घरभित्र। बुवा खोइ ल्याउनु झोला यहाँ
जान्न म बस्दिनँ, पर्दैन, छोड्दा
दिनु न। बुवा किन यस्तो गर्नुहुन्छ कि? अहिले त ज्वाइँले पनि मैले पनि केही भनेकै छैनौँ त।
पर्दैन, कसैले केही भन्नु पर्दैन। म बस्दिनँ तिमीहरू जस्तो इज्जत नभएको मान्छेको घरमा, पर्दैन।
अब कहाँ चाहिँ जानुहुन्छ त?
मलाई त्यही पार्टी ठिक छ, त्यही मागेर खाएको दुई घाँस ठिक छ तिमीहरूको घरमा बसेर।
यो बुढोलाई
बुवा हामी छोरीहरू हुँदा हुँदै नजानु न, कति भन्नु के, हिँड्नु न भित्र हिँड्नु जाउँ,
पर्दैन, छैन, मेरो कोही छैन,
धेरै कर नगर भने
आउनु।
मेरो कोही छैन अब।
त्यो औषधिको पोको पनि ल्याएर त्यही झोलामा हाल्दै बुढोको झन् बुढोको बिरामी छन् भनेर औषधि ल्याउने राख्ने, ल खुवा बेलामा खाना खुवा औषधि खुवा भनेर चाहिँ मैले त्यत्रो गर्ने। अहिले मेरै खेदो खन्ने, मेरै घरमा बसेर काम छैन यो बुढाको। अनि जेठी छोरी उचाल्ने, घर झगडा बनाउने, अनि यत्रो चाहिँ रणाको मचाउने घरमा
खेदो मैले मात्र गर्ने, तपाईँहरूले त एकदम राम्रो काम गर्नुभएको छ। यो सारा संसार, यो गाउँ, यो गाउँलेहरूले तपाईँहरूलाई स्याबासी दिन्छन्।
भयो त बुवा, भयो, सकिसकेको कुरो हो के, कति गर्नुहुन्छ
दिन्छन् त, तपाईँलाई पनि दिएकै छ नि त। अनि कहिले साली कहिलेको दुई दुईवटा लिएर हिँड्या त, कहाँ गयो त त्यो दुईटी स्याहार्ने? मलाई स्याहार्ने चाहिन्छ लिएर हिँडे होइन, स्याहारे त अहिले। लाज नभएको बुढो, अझ ज्वाइँलाई चाहिँ लाज छैन रे।
बुवा? भित्र हिँड्नुहोस् न, खोइ ल्याउनुहोस् झोला, ल्याउनु, आउनु न भनेको।
जान्नु म तेरो घरमा, म तेरो घर छोडेर जान्छु। मलाई पर्दैन बुवा भन्नु पर्दैन तिमीहरूले।
त्यो बुढालाई जति गर्ने हुन्न के, गर्ने भए गयो हुन्छ, जान्छु। हिँड त अनि भित्र आइज। आइज।
बुवालाई किन तपाईँले बङलङ्ग ठेलिदिनु भएको?
अब मैले के गर्नु त, तिमीले देखिहाल्यौ, तिमीले कति झोला समात्यौ, रोयौ करायौ बुवा नजानु भनेर। मैले पनि यहीँ बस्छन् भनेर औषधि किनेर राख्ने, यहाँ गर्ने उहाँ गर्ने गरेँ, मोरे माने होइन, जान्छु कि जान्छु। ज्वाइँले गरेको के पनि देख्दैन, तिमीलाई थाहा छ त नि। कति थोक गरेँ मैले, के गरेँ मैले? जिम्मेवारी पुरा त मैले गर्नु परेको छ नि, सारा चिज मैले गर्नु परेको छ नि। अरू त मुख दर्शन भनेर हेर्ने हो, बा खानु भन्ने हो, बा के भयो भन्ने हो, जिम्मेवारी त मेरो छ। मैले त्यति माया गर्दा गर्दै ज्वाइँले गरेर केही नदेख्ने, तिमी आफै भन त के चाहिँ गरेर तेरो बाबु खुसी हुन्छन् क्या मैले?
अब बुढो मान्छे त्यस्तै हो नि, जे गरे पनि अब चित्त बुझ्दैन, गर्न सक्नुहुन्न, आफूले गर्न नसकेपछि रिस उठ्छ। अब हामीले पनि यति ठुलो गल्ती गरिरहेछौँ, अनि जहाँसम्म अब रिस उठेको छ केही भन्न सक्नुहुन्न, के चाहिँ गर्नु त अनि? त्यही पनि नढकाल्नु भएको भए चाहिँ हुन्थ्यो कि।
हो, त्यही भएर मलाई पनि झनक्क रिस उठ्यो, गरे गुण नदेखेर अनि जानु भनेर मैले धकेलिदिएको कि।
त्यस्तो झनक्क रिसाउनु हुँदैन, रिस खाइ आफू बुद्धि खाइ अर्को भने जस्तै हुन्छ।
तिम्रो बुवाको कुरा सुन्नु न, तिम्रो बुवा नि के भन्नु, मेरै ससुरा भनौँ न, कति थोक गरेँ, यत्रो रिक्वेस्ट गरेँ, मैले पनि गरेँ, अरूले पनि भने, गाउँघरमा पनि भनेकै होलान्, ए बाबु मान्छेले राम्रै गरेको छ भनेर। त्यो जेठीले कान्छीले के गरे तिमीले गरे जति सारा तिमीले स्याहारे होइन
अब जति मैले गरे पनि मेरो एउटा गल्तीले गर्दाखेरि सारा गल्ती देखिरहेछ, मैले गरेको कसैले केही देख्दैनन्। अब घरमा बसेर दुःख त सबै मैले गरिरहेको छु नि, मेरो दुःख देखाएको छ नि त कसैले?
हो, त्यही केही नदेखा भएर मलाई रिस उठ्यो क्या, त्यही भएर ठेलिदियो मैले, जाउन् ती बुढा। अब तिमी मसँग झर्को सर्को नगर न, मेरो पनि कसो हो, तिमी त हो नि। औ जेठीले त्यस्तो गर्छ, त्यसको व्यवहार त्यस्तो छ, अब म तिमी भनेर बस्ने हो, अब जिन्दगी काट्नु जेठीसँग सकेला छैन,
अब जिन्दगी काट्न सकिएन भनेर घरबाट निकालेर खेदाउनु भएन, अब जसो जसो तसो अब जिन्दगी त काट्नु परिहाल्यो नि।
अब काट्न त पऱ्यो नि, तर मलाई चाहिँ तिम्रो साथ चाहिन्छ, तिमी बिना चाहिँ म एक्लै बस्न सक्दिनँ।
अब म नि जानु चाहिँ कहाँ त, तपाईँलाई छोडेर फुत्त हिँड्नु पनि मिलेन, अब साथमै त छु नि, अब मिलिजुली गरेर त खानु परिहाल्यो। अब बाउ पो कहाँ जानुभयो भनेको मान्नुहुन्न, घर बस्नु भन्दाखेरि
जहाँसुकै जाउँ, खालि गर्नु गरेका छौँ, कमसेकम ज्वाइँले गर्नु भएको छ है, मलाई सहिलो भएको छ, राम्रो भएको छ भनेर ज्वाइँ छोरीहरूलाई जस दिएर चुप लाएर घरमा बसेर खानु नि। लुगा नभए लुगा माग्नु, खाना नभए खाना माग्नु, औषधि नभए औषधि माग्नु, केही दिएन केही गरेन, तँ यस्तो तँ उस्तो भनेर खालि त्यही माइली छोरी र ज्वाइँलाई मात्रै तकसो गरेको छ। मैले गर्ने के त, तिमी आफै भन, ल्याएर राख्ने भए ल्याएर राख, फेरि मैले के गर्नुपर्ने गरिदिन्छु
अनि ल्याएर त राख्नु परिहाल्यो नि। अब त्यतिकै बाटोमा रुँदै कराउँदै हिँडेको देख्नु भएन, सबैजनाले गाली गर्छन् फेरि छोरी चाहिँ मिलेर बुढोलाई खेदाए भनेर, बुढो भएको बाउलाई खेदायो भनेर। अनि अब ल्याउनु त जसरी पनि परिहाल्यो नि, अब कसरी ल्याउने हो त ल्याउन चाहिँ?
है। अब घरमा राख्ने कुरा काट्दै हिँड्ने, बेइज्जत गर्ने, खाना लाउनु दिएन भन्ने, बाहिर गर्ने निकाल्यो भन्ने, हामीले जस चाहिँ कसरी पाउने हो र कि?
यस्तै हो क्या बुढापाका, त्यस्तै भनिरहन्छन्। अब सहनु पऱ्यो नि। दिदीले के कुरा लाउनु भएको नि, बाउ त फुरुक्क भएर सन्केर हिँडिहाल्नुभयो। अब गर्ने चाहिँ के हो पहिले त्यो चाहिँ भन्नु न। तपाईँको नि बेहोरा त्यस्तै छ, आवेशमा आइहाल्नुहुन्छ, रिसाइहाल्नुहुन्छ।
अब मैले आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्ने हो। आकाशको जुन तारा झार्न मैले सक्दिनँ।
आकाशमा जुन तारा चाहिँ झार्ने कसले भन्यो के तपाईँलाई? नहुने नहुने कुरा गरेर बस्नुहुन्छ खालि खालि। अब हुने कुरा गर्नु न।
अब मैले काम गरेर हुन्छ कि ऋण गरेर हुन्छ कि के गरेर हुन्छ, मैले जिम्मेवारी पुरा गरेकै छु।
गर्नु त पर्यो त, गर्नु परेन त। अब छोरा छैनन्, छोरी छोरी भएको ससुरो भेटेपछि अब जिम्मेवारी गर्नु पर्यो, उपचार गर्नु पर्यो, खुवाउनु पर्यो, सबै थोक गर्नु पर्यो नि। त्यत्तिकै हुन्छ त? अब साला जेठान भए पो उनीहरूले पाल्थे र तपाईँलाई ढुक्क हुन्थ्यो। छोरी ल्यायो पालो बस्यो, आनन्द हुन्थ्यो। छोरी ल्याएर पालेर बस्नु भन्ने नि भन्ने भने मात्रै सबै छोरी मान्छेले गरेको हुन्छ। छोरा मान्छेले के चाहिँ गरेको हुन्छ? बाहिर फेर गयो यसो एक लगानी गरेर आएर घरमा ठुल्ठुलो कुरा गर्दै भइहाल्यो। छोरी मान्छे कति ठुलो ऊ हुन्छ, घरमा हात हुन्छ, कति टेन्सन बोक्नुपर्छ, कति सबै व्यवहार धाम्नुपर्छ, त्यही पनि देख्नु छैन।
अब जेठी माइली छोरीले जेठो ज्वाइँले यहाँभन्दा कति गर्नु त, भएको सम्पत्ति नै अरूलाई लगाएर खुवाइहालेँ, कहाँ पुर्याएँ कहाँ पुर्याएँ,
अब त्यस्तै भयो भने त के गर्नु त, खुवाइहाल्यो त सकियो त खुवाएको कुरो त।
अनि जति गरे पनि नदेख्ने, रिस उठ्दैन मलाई?
रिस उठ्न त उठ्छ कि, तर आवेशमा आएर रिस नदेखाउनु क्या बुढो मान्छेलाई। झुकल पुकलमा पुक्लुक्क केही भयो भने अनि दोष चाहिँ कसलाई हुन्छ त फेरि? तपाईँलाई थाहा छ त त्यस्तो गर्नु हुँदैन भनेर।
थाहा त छ नि,
उता धकाल्नुभन्दा भित्र तानेर ल्याएको भए हुने थिएन त।
आउनु परेन, मलाई धकेला देखिन हौ, त्यसो भने मलाई कुट्न आउँछ नि त्यो बुढा, अनि झनक्क रिस उठ्दैन मलाई।
मलाई चाहिँ तपाईँले ठेलेर पठाउँदाखेरि बाउको माया लागेन त? के भन्नुभएको?
ल के गर्नु, ल्याएर राख जाऊ, खोजेर ल्याऊ।
अब म मात्रै खोज्न जान्छु, मलाई गाली गर्नुहुन्न तेरो बुढोले यस्तो गरेको भनेर? तपाईँ पनि जानुपर्छ खोज्नलाई।
है
अब फकाइ फुलाइ गरेर घरमा ल्याउनुपर्छ। यस्तो बर्खा मासको बेला छ, पानी आउँछ, के हुन्छ, बुढो मान्छे, अनि उपचार गर्न आफैलाई धौ हुन्छ, फेरि कति खर्च लाग्छ थाहा छ तपाईँलाई?
थाहा छ नि, के गर्नु त, कि ल्याएर दामलाले बाँधेर राख्नु पऱ्यो त्यो बुढालाई, नभए फेरि पारा उयो भोलिपल्टबाट।
अब चित्त दुख्छ, बुढो मान्छे त्यस्तै त हो त। आफूले सम्झाइ बुझाइ गरेर राख्नुपर्छ नि। अब हामी छोरीहरूले पनि सकेन भने ज्वाइँको पनि हात हुन्छ नि, बुवा यस्तो नगर्नु यस्तो गर्नु भनेर राम्रो मुखले त भन्न सकिन्छ नि त।
त्यही त चित्त त तेरो बाबु मात्रै छ, हाम्रो चाहिँ चित्तै छैन, त्यो बुढाको ज्वाइँको चित्त हुन्न।
त्यस्तो हेत्तेरिका, मैले त्यस्तो भनेको होइन क्या। अब बुढो मान्छे र अलि भर्खरकोमा फरक पर्दैन, भोलि नि त हजुरको पनि त्यही दिन आउँछ। अब हाम्रो पनि छोरा छैनन्, त्यही एउटी छोरी छ, एउटी छोरीले पनि तिन चारजनालाई हेर्नुपर्छ, अनि भोलि हाम्रो दिन पनि यस्तै आउँछ त, त्यो पनि सोच्नु पऱ्यो नि त।
ल ल हुन्छ, खोज्न जाउँला। अब फेरि हाम्रो पनि त्यही पारा होला, एउटी छोरी छ, एउटा छोरो त पाउनु पऱ्यो नि त बुढी।
ए तेरि तपाईँ पनि जे पाए त्यही।
हेत्तेरिका, के जे पाए पनि छोरो त जसरी पनि चाहियो क्या एउटा।
अनि छोरी त्यत्रै भइसक्यो, अनि छोरीको अगाडि लाज हुँदैन?
ले अब के को लाज, त्यो एउटा टिपेर भ्याएर गइहाल्छ, अनि हाम्रो त्यही हो फेरि बेसारा बन्ने पालो। म छोरी मात्रै मुख हेरेर बेसारा चाहिँ बन्न सक्दिनँ, एउटा छोरो त जन्माउनु पर्छ हेर बुढी। ल आइज अब कुरो बुझ्छ नि।
भेना उठ्नु। के भयो तपाईँलाई? यहाँ आएर किन सुत्नु भएको यसरी?
म सुतेको होइन साले, मलाई ती छिटा दही बनाउँदा फड्केले सुताए साले।
यहाँ ल्याएर घपलक्कै लडाएका,
मलाई लछार पछार पारेर धकेलेर लडाइदे साली, लडाइदे।
पिटे पनि।
पिटे भन्नु कि पिटेनन् भन्नु कि
त्यो भएर तपाईँलाई घरिघरि मलाई छोडेर कहीँ पनि नजानु है भेना त भनेको त मैले। तिनीहरू त एकैछिन हिँड्नु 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 भन्छन्, लिएर जान्छन्, चेपारो गर्छन्, त्यहाँबाट फेरि उस्तै हो तिनको व्यवहार।
के गर्नु त साली, छोराछोरी भनेका मुटुका टुक्रा हुँदा रहेछन्। तिनीहरूको मलाई असाध्यै माया लाग्छ। म तिनीहरूलाई एउटा काँडाले पनि कोरेको हेर्न सक्दिनँ साली, म हेर्न सक्दिनँ।
तपाईँले हेर्न नसकेर क्या नि त नि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
रहेछ साली, रहेछ।
तपाईँलाई देखिसकेनन्।
तिमीले एकदम ठिक भन्यौ। मलाई जेठी छोरीले त माया गर्छ होला भन्ने सोचेको थिएँ, गर्थे पनि। मैले उसलाई उसको माइली बहिनी सौता भित्राइदिएँ रे, उसको लागि म मरिसकेँ रे।
त्यो ज्वाइँ पनि कति बापति हो त नि, मुडुलै बनाएर कपाल काटेर गाउँ लखट्नु पर्ने त्यो ज्वाइँ पनि। एउटै घर बुढी पनि फेरि बुढीको बहिनी साली पनि कसरी फेरि त्यहीँ बिहार्न सकेको, फेरि त्यो त बापति नै रहेछ नि।
साली, मेरो अघि पछि बोलिदिने कोही छैनन्, त्यही भएर मलाई सबैले हेप्छन्।
नरुनु, म छु, म पहिल्यैदेखि म छु भनिरहेको छु नि तपाईँलाई। तिनकाले केही खुल्क्याउँदैनन्। ल हिँड्नु, म जहाँ जान्छु उहीँ लान्छु, मैले जे खान्छु त्यही दिन्छु। अब रोएको रोइ गर्नुपर्छ। धन्न यो कपाल दारी पनि लुछेर लएनछन् त्यस्ता
तिमीले भनेको पहिल्यै मानेको भए आज मैले यी सब देख्नुपर्ने थिएन होला साली।
हो नि त नि। अनि
मैले मानिनँ
त्यो ज्वाइँ भनेको त झन् ती काट्ने खाले छ क्या, त्यो फटा त्यो बापति हो त्यो, थाहा छैन तपाईँलाई। त्यो गम्म खाने बेला ससुरा बा भन्ने, अनि सकिएपछि मुख्य हुने।
साली।
अब नजानु,
साली, मेरा जस्ता छोरी ज्वाइँ त यो संसारमा कसैको नहुन् साली, कसैको नहुन्।
नरुनु के भेना, म छँदैछु त नि। अनि नरुनु। अबदेखि तिनीहरूले जतिले ल आउनु भन्छन् अब टेर्दै नटेर्नु। अब साली भेना जता जाने जाने, अब छोडिदिनु। अब तिनीहरू देख्दै नदेखिने ठाउँमा जाउँ। अब
साली,
तिनीहरूले फेलै नपार्ने क्या,
तिमीले पनि अहिले बेसहारा बाउलाई सहारा दिन्छु भनेर लगेर बिचमा फेरि बेसहारा त बनाउँदिनौ नि।
बनाउँदिनँ। म जहाँ जान्छु त्यहीँ जाने। त्यो तपाईँको घर तपाईँको छोरी ज्वाइँ भागेर नजाने। त्यो ज्वाइँको बापति त फेरि अझै तपाईँका छोरीहरूले भएन भनेर मलाई गिद्धे नजरले हेर्न पनि बेर मान्दैन क्या, त्यस्तो पड्के छ त्यो त।
हो साली हो, मलाई पनि यिनीहरू कसैको
अनि विश्वासै छैन।
विश्वास पनि छैन, यिनीहरूको मुख हेर्ने मन पनि छैन मलाई।
ससुराबाले त भर्खर कि ल्याएछन् भनेर मलाई नै पड्के नजर हेर्छन् क्या ती त। त्यस्तो बापति हो कि
तिनको भर रहेछ, मैले थाहा पाएँ।
अबदेखि कहिल्यैदेखि तपाईँ अब त्यहाँ जानुभयो भने पर्खिनु तपाईँलाई। लो अब हामी दुईजना मिलेर जाने, तिनीहरूले संसार खोज्दा पनि हामीलाई पाउँदैनन्।
जानु त जाने,
कति रुनु भएको, म छु भनिरहेको छु त। अनि
तिमी चाहिँ कहाँ जाने, कहाँ बस्ने, के खाने, न सम्पत्ति छ न गोजीमा 2 रुपियाँ पैसा छ।
मैले लगिहाल्छु नि, छ नि मसँग छ नि होइन भेना, तपाईँ किन डराउनु भयो? म निकालिहाल्छु नि सम्पत्ति, पैसा म निकाल्छु। तपाईँलाई खानेकुरा केही कुराको कमी हुन दिन्न, छँदैछ नि मसँग। बाटो खर्च पनि ल्याएकै छु। यी भेना र म अब अहिले निस्किने भने तपाईँ पिरै मान्नु पर्दैन। यी अनि छ नि जति भने नि छ, जाउँ।
साले कहाँ जाने, कहाँ बस्ने, के खाने, केही टुङ्गो ठेगान छैन, कहाँ जाने र?
पिर नगर्नु न भेना, म जहाँ लान्छु मसँगै हिँड्नु, म तपाईँलाई कहीँ भोको राख्दिनँ के। के पिर गर्नुभयो? एउटा घर भत्किए पनि त घर भत्कियो अब कहाँ के गर्ने भने तपाईँ रुनै पर्दैन, म लैहाल्छु नि। बाटा अलिअलि चिया पानी खाने पैसा छँदैछ,
मेरो साली,
ल हिँड्नु, जहाँ पुगिन्छ उहीँ बास बस्ने।
तिमी मेरो लागि भगवान बनेर सहारा बनेर आइछौ।
नरुनु के नरुनु भेना, जाउँ अब जाउँ।
जाऊ साली, जाऊ, पर्दैन, म बोक्छु जाऊ, सक्छु साली।
भयो मै बोक्छु, तपाईँ सक्नुहुन्छ?
जाऊ जाऊ साली जाऊ।
बुवा के हो यो झोलाभरि बोकेर कहाँ जान लाग्नु भएको झोला लिएर?
हजुरबा तपाईँ कता जान लाग्नु भएको?
म जहाँ गएँ नि के भयो तँलाई? बस्न खुसी भएर तेरो आमाको बिहे गर्दिस् होइन? तेरो नयाँ बाउले मलाई निकालिदियो घरबाट।
एउटा भएको बुवालाई पनि पाल्न नसक्ने कस्ता छोरीहरू हुन्, ज्वाइँ त्यस्तै पाजी।
तपाईँ हो कि सबै उचाल्ने?
एउटा भएका बुवालाई पनि पाल्न सक्दैनन्, अनि यसले हो उचाले कि अरे? तिमीहरू बसाल नि त, मैले उचाले।
अनि हामीले त बस्नु त भन्दैछौँ नि हाम्रो हजुरबालाई, तपाईँ चाहिँ किन जान्ने भइरहने?
खोइ
हजुरबा हुन चाहिँ के भएको हो भन्नु न।
के हुनु,
नातिनी पनि त्यस्तै,
तेरो बाउले निकाल्यो मलाई, तेरो नयाँ बाउले। तेरो आमालाई बिहे गरेपछि तेरो ठुली आमाको लागि नि म मरिरे, म मरिरे। छैन मेरो बाउ साउ, मर्यो मेरो बाउ, मेरो लागि मर्यो। त कहाँ जाने हो जा भने। अनि तेरो आमा र तेरो त्यो नयाँ बाउ बनाउँदो मिलेर मलाई घोक्र्याए, घोक्र्याएर निकालिदिए।
हामी छौँ त हजुरबा, नजानु न तपाईँ, यहीँ बस्नु।
पर्दैन, तिमीहरू भएर नि के गर्छौ? मैले तिमीहरूलाई लाख पटक सम्झाएँ, लाख पटक, नातिनी यस्तो गर्नु हुँदैन, तिम्रो बिहा गर्ने बेला भइसक्यो, सारा दुनियाँले के भन्छ, हाम्रो मुखमा थुक्छन् भने, तर मानिनौ। तिमीले सम्झाएको भए भने आज यो दिन आउनु थिएन होला। त पनि लपक्कै तेरो त्यो नयाँ बाउपट्टि र आमापट्टि लागिस्। मेरो आमाको बिहे गर्दैन भने म टुरो हुन्छु, मैले कसलाई बाउ भन्ने भनिस्। तिमीहरूले भनेको भए नि मान्थ्यौ होलान्, आज यस्तो दिन आउने थिएन। तिमीहरू कसैले बाँकी राखेको छैन मलाई, बस्दिनँ म तिमीहरूको घरमा।
सब अपराधी रहेछन् भेना। जाउँ हामी त।
अझै नउचाल्नु कि अपराधी भन्दै उचाल्दै गर्ने तपाईँ हो कि त सबै बिगार्ने?
ठिक्क पारेर आएका
तपाईँ आफै अपराधी हो,
आफ्नो बाउले बसाल नि त तिमीहरू, शक्ति भएदेखि हेरौँ म पनि।
तपाईँ आफै अपराधी हो। हाम्रो हजुरबालाई लिएर कहाँ जानु लागेको हो?
त्यही भने कहाँ कहाँ जाने कहाँ कहाँ जाने उचाल्ने, अर्काको घर भाँड्ने तपाईँ हो।
खालि उचाली उचाली, तिमीहरूले त कति पनि भाँडेनौ, मैले भाँडे हो त भेना।
अघि पनि तपाईँले के के गरे होला, के के भने होला, अनि त्यही भएर
होइन,
त्यही भएर झोला बोकेर हिँड्या हो के
चाहिँ त्यही भएर मेरो बाबाले अनि केही भने होला।
नकराउ तिमीहरू, चुप लाग। निकाल्न त तिमीहरूको दिदी भिनाजु सब मिलेर निकालेको, तेरो बाउ आमा मिलेर निकालेको। मलाई मेरो सालीले त सहारा दिएको, सहारा।
सबै त्यही साली भनेर हिँड्नु। अब
तिमीहरूले चाहिँ के गर्यौ त मलाई, के गर्यौ?
त्यही साली साली भनेरै कुरा बिग्रियो।
म बिल्कुल एक्लो भएको थिएँ, एक्लो भएको थिएँ। आज धन्न यिनी आइन्। म
बस्नु नि त, हिँड्नु नि त अब भित्र हामी आयौँ त, अब हिँड्नु नि घर फर्किनु।
हामी सम्झाउँछौँ मम्मी र बाबालाई, म सम्झाउँछु हजुरबुवा, तपाईँ कहीँ नजानु। हैसान मम्मी हामी सम्झाउँछौँ।
हो नि,
तेरो बाउ आमालाई, तेरो दिदी बहिनीलाई सम्झाए सम्झा, नसम्झाए नसम्झा, हिँड्यौ हामी
जेसुकै गर
पानी पनि पर्यो, नजानु कि हजुरबा,
जेसुकै गर पर्दैन।
नजानु,
हामी त जान्छ।
हेर्नु न पानी परिरहेछ, कहाँ जानुहुन्छ
हिँड्नु न भनेको बुवा।
हामी यही पानीमा भिज्दै भिज्दै जान्छौँ, जाऊ तिमीहरू।
हजुरबा? गयो हजुरबा त।
जानु छोड्दै अब नमानेपछि के गर्ने त? के हो तिमीहरूको पारा? आनन्द छ है तिमीहरूलाई त नि।
होइन के गर्छ यो नानीले?
तैँले दिदी पनि निकाल्ने होइन, बुवा पनि निकाल्ने। ल जा, धकल्दे छोड्दे।
किन यस्तो गरेको?
कस्तो किन यस्तो गरेको त? दिदीलाई पनि घरबाट निकाल्ने, मेरो बुवालाई पनि निकाल्ने, तिमीहरू आनन्दले बस्ने होइन?
हामीले बुवालाई त केही त गरेको छैन।
गरेको छैन। तिमीहरू यहाँ एक सेकेन्ड बस्नु पर्दैन, गइहाल यहाँबाट।
ल ल बस्नु पऱ्यो नि छैन, हाम्रै घर छ, हाम्रै घरमा गएर बस्छौँ। कसैको नभएको घर।
कसैको नभएको घर त हो नि। दिदीलाई, ठुली दिदीलाई दुःख दिएको छ, तँलाई लाज लाग्दैन अलिकति पनि?
दिदीलाई निकालिस्, अझ भएन बुवालाई निकालिस्, अझ आनन्द परेर बस्दै रहेछ, गइहाल यहाँबाट।
अनि के गर्नु त नबसेर, अब नजानु गइहालेँ, बस्नु परिहाल्यो नि।
अनि गइस् त गइस्, तैँले बुद्धि बिगारिस् त्यो ठिकै छ माने, अनि बुवालाई किन निकालिस्, दिदीलाई किन निकालिस्,
मैले निकालेको हो, केही कुरा यो थाहा नै छैन मलाई त। बुवा आफै झोला बोकेर रुँदै बाहिर निक्लेर जान्छु भनेर भन्नुभएको थियो, अनि मैले भित्र जाऊँ भन्दा मान्नु भएन।
ठुलो दिदीलाई निकालिस्, बुवालाई निकालिस्, तिमीहरू दुईजनाको कुरकत त राम्रो छैन कि तिमीहरू गइहाल्यौ चाहिँ यहाँबाट। एक सेकेन्ड बस्नु पर्दैन, यो आँगन पनि बस्नु लायक छैन तिमीहरू, बुझ्यौ?
तेरो घर बस्नु नि परेको छैन, जाऊँ छोरी।
अझ बस्नु पर्यो।
तपाईँहरू जस्तो बेइज्जतीसँग म जाँदिनँ, म सानमनीसँगै बस्छु।
होइन, मैले के गरेर बेइज्जती भनेको?
मेरो हजुरबालाई किन निकाल्नु भएको?
यसको फेरि बोली फेरियो।
के को बोली फेरि नि, सही त भनेछ नि उसले, बुवालाई किन निकाले?
त्यही त नि, मेरो बुढो भएको हजुरबालाई दुःख दिएको छ, निकालेको छ।
केही गरेको छैन हौ छोरी। ठुलो मम्मीले के कुरा लाउनु भयो, अनि हजुरबा झोला बोकेर हिँड्नु भएको थियो, मैले बस्नुभन्दा मान्नु भएन, अनि मैले के गर्नु
उता ठुलो दिदी
हामीले कति रिक्वेस्ट गरे है बस्नुहोस् भनेर, औषधि किनेर ल्याएर राख्दै थियो।
खुरुक्क जाने,
जाने त भनेको नि हामीले। त कहाँ कसले बस्या हो र? बरु अहिलेसम्म बस्या भाडा कति हो भन्, त्यो तिर्न जान्छौँ हामी
तिर्यो भाडा, हेर न भाडा तिर्ने जस्तो औकात हुनु पऱ्यो नि भाडा तिर्नलाई त।
त? जे पाए त्यही नभने बहिनी।
भन्छु तिमीहरूले मेरो बुवालाई जे पाए त्यही भनेर निकाल्नु हुने, मेरो ठुलो दिदीलाई जे पाए त्यही भनेर तिमीहरूले निकाल्नु हुने, तिमीहरू दुईजना को हो र कहाँको के हो, महाराजा हो र रानी हो र तिमीहरू?
भने होइन।
अहिले भिनाजुले सानो बेला हुन्जेल लाउन दिँदा खाना दिँदा चाहिँ तँलाई भिनाजु राम्रो भयो, अहिले चाहिँ औकात नभएको भन्न थालिस्?
भयो भयो, कसैको भिनाजुले मलाई केही लाउन दिएन छैन, खान दिएन छैन, म आफै खाइरहेको छु।
यही
के मलाई जस्तै बिहा गरेर लानु पर्यो त तँलाई त्यसो भए?
तँ जस्तो होइन, म जानु नि परेको छैन, त जस्तो दिदी मारुवा होइन म, बुझिस्?
अनि के भनेको त? अहिले मैले बिहे गरेर आएँ त्यो बेग्लै कुरा छ।
दिदीलाई सेकेन्ड सेकेन्डमा मार्ने तँ हो कि, त गइहाल त, यहाँ तेरो अरू कुरा सुन्नै छैन मलाई, गइहाल लिएर तेरो बुढोलाई।
के औकात भएको र नभएको भन्नु तँलाई लाज लाग्दैन? यही भिनाजुले खुवाएर लाएर हुर्काएर यत्रो बनाउनु भयो त।
ए मेरो बुवालाई निकाल्ने मान्छे मेरो औकातको होइन कि कोही पनि होइन, मलाई कोही मतलब छैन, केही पनि मतलब छैन।
राखा तिस।
मेरो लागि मेरो बुवा ठुलो हो, म कोही चिन्दिनँ।
अहिले ठुलो कुरा गर्नु पर्दैन, घरमा ल्याएर नाठो राखेर बाउ निकालेर हामीलाई पनि थाहा थियो।
भयो भयो भयो, त्यस्तो कुरा नगर्नु, नचाहिने कुरा नगर्नु।
फुर्ती लाउँछ
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु, एउटा बोल्दैमा कोहीसँग बोल्दैमा नाठो भनेर पनि नभन्नु, बुझ्नुभयो?
त्यही त, त्यही भएर बाउले समातेर कपाल भुत्याएर रुवाई रुवाई गोदेको
ए भयो क्या भयो, कति कराइरहनु, टाउकै दुखिसक्यो।
हेर
फुर्ती लाएर।
अब तपाईँहरू पनि जानु अनि हामी पनि भित्र जाउँ। सानो मम्मी पठाइदिनु उनीहरूलाई।
त्यही भने हेर्नु यहाँ अझ न्यु खोजेर बस्ने
अब म भन्दा तँलाई सानो मम्मी प्यारो भयो होइन?
हुन्छ त, तेरो बेहोराले गर्दाखेरि सानो मम्मी चाहिएको उसलाई, बुझिस्?
कति दिन हुन्छ?
त गइहाल त यहाँबाट, गइहाल्यो हुन्छ क्या, यहाँ एक सेकेन्ड बस्ने होइन
त।
जान्छौँ जान्छौँ हामी, त कहाँ बस्नु परेको छैन, हाम्रो घर पनि आउनुहोस् अब।
हाम्रो घरमा, बस्नु पनि परेको छैन। तिमीहरूको घर, तिमीहरूको लागि यो ढोका सधैँको लागि बन्द हो, मेरो घरमा आउने होइन।
अब म कहाँ जाउँ? मैले के खुसी दिएको थिएन होला र? मैले सकेसम्म खुसी दिएको थिएँ। अब म यहीँ बस्छु। मेरो माइतीमा जाउँ भने नि एउटा सानी आमा भन्दा कोही छैन। मेरो बस्ने ठाउँ पनि कहीँ छैन। अब म यसैलाई सफा गरेर यही उसमा बस्छु छाप्रीमा। मैले के बिगारेको थिएँ होला र मैले घरको? अब म कहाँ जाउँ? मलाई किन बेसारा बनायो होला? पहिला चाहिँ मलाई मन पराएर बिहे गर्यो, अहिले यतिखेर निकाल्यो। अब म के गर्ने होला? अब मेरो जिन्दगी यही कटेजमा यस्तो प्रतीक्षामा बसेर जाने होला। मैले कस्तो दिन बिहे गरेछु। मैले सकेसम्म खुसी दिएको थियो। अब यही बोरा ओछ्याउँछु, यहीँ सुत्छु।
भेना
साली,
भोक त लागेन नि,
भोक लागेर पनि के खानु छ र के पाइन्छ र यहाँ?
यत्रो बाटो हिँडेर बाटो पनि कति चिप्लो रहेछ। अब कहाँ जान्छ खै, कहाँ गएर बस्ने?
अब आज सवार पनि पुगिँदैन होला, अब घाम डुब्न लागिसक्यो कि, अब बा भन्ने बित्तिकै गाडी पाइँदैन भेना, कसो गर्ने त?
कसो गर्ने कसो गर्ने साली,
तपाईँ पनि थाक्नुभयो, खलखल खलखल पसिना आइरहेछ, आँसु पनि त्यहीँ थपिरहेछ। अब कहाँ जान्छ यस बेला खै त अब
बुढो मान्छे थाकी साली, कहाँ जाने खै
भेना? यहीँ कटेरो रहेछ त, यही कटेरोमा बस्छौँ आज हामी। को हो भेना?
साली।
यहाँ जुरा आउँछ, बिस्तारै आउनु है, जुरा छ्याप कि छ।
हुन्छ साली, अलिअलि रगत खाएर पनि के हुन्छ र।
अब यहीँ त सुत्ने होला, आउनु यता। को सुत्यो को अर्कालाई किन हेरिराख्नु पऱ्यो, जसुकै होस् बस्नु यहाँ, बसौँ बसौँ। अब यहाँ ओछ्यान लाउनु पऱ्यो। अब यहीँ यतैपट्टि सुत्दा त हुन्छ होला त होइन भेना? कतापट्टि सुत्ने?
हुन्छ यहीँ लाउ न एउटा थाक्नु होला, म त साह्रै थाकेँ साली।
थाक्नुभयो?
भाग्य पनि कस्तो ल्याएछु मैले त, मेरो भाग्यले गर्दा तिमीले सुद्धा दुःख पायौ।
ए मलाई त भेनासँग यसरी सँगै हिँड्न पाउँदा दुःखको उनै हुँदैन, सुखै जस्तो लाग्छ।
त्यति ठुलो घरमा कति सुखमा बसिरहेकी मान्छे, अब
भेना सिरानी ल्याउनु भएन? त्यहाँ छैन झोला?
सिरानी छैन साली, यही स्टोभमा फुकालेर हालिदिउँ कि क्या हो?
हो त्यो पनि मैलो हुन्छ, पछि म यो अलिकति पात पतिना सोध्छु।
के यही ब्याग हालौँ न साली।
पर्खिनु,
तपाईँहरू को हो? खुर्का गइहाल्नु।
कहाँ जानु र, हामी पनि दुःख पाएकै मान्छे हो नानी, त्यही भएर यहाँ बस्न भनेर आएको।
यो छाप्रो मेरो हो, तपाईँहरू गइहाल्नु, खुर्का गइहाल्नु।
तपाईँको भएको भए लाल पूर्जा देखाउनु नि त, खुरुक्क अगाडि देखाउनु छ लाल पूर्जा?
कत्रो कत्रो घरको लाल पूर्जा हुँदा त घर भक्कै राखेको छ, तपाईँहरूलाई यो छाप्रोको लाल पूर्जा चाहियो? यो पहिल्यै म थिएँ, तपाईँहरू गइहाल्नु।
नानी हामी पनि एकदम दुःख पाएका सुकुम्बासी नै हौँ, हाम्रो कहीँ केही छैन, त्यो भएर हामी यहीँ बस्छौँ।
नानी तपाईँ हेर्दा त पढे लेखेको धनी मानी बुझ्ने मान्छे जस्तो हुनुहुन्छ। हामी बुढाबुढीलाई किन यस्तो व्यवहार गर्नुहुन्छ? हामी पनि यो छाप्रोमा अलिकति ठाउँमा अटाइहाल्छौँ नि नानी, त्यसो नभन्नुहोस्। हाम्रो जाने ठाउँ कहीँ छैन।
रात परिसक्न लाग्यो, घाम डुबिसक्यो।
बुढोलाई गाह्रो भयो, थाकेर मुटुक्कै भइसकेँ।
म त ज्यान्तिनँ, हिँड्थेँ होला, उहाँ बुढो हुनुभयो, हिँड्न सक्नुहुन्न, त्यही भएर आज हामी यहीँ बस्छौँ। के हुँदैन?
यहाँ पनि म मात्र एक्लै हो, तपाईँहरू बस्न मिल्दैन, अन्त पनि ठाउँ छ होला, गइहाल्नु। जानु भनेपछि जानु न। म पनि एउटा बेसहारा भएर यो कटेजमा आएको हो, एक्लै छु म, तपाईँहरू गइहाल्नु। यो समाजले मान्छे देखे भने को बसेको, यो बसेको, ठुलो मान्छे बसे नि, बुढो मान्छे बसे नि, उहाँ एउटा छोरा मान्छे हो, मलाई फेरि यो समाजले नराम्रो देख्छ। तपाईँहरू गइहाल्नु, खुरुक्क जानु, जानु भनेपछि जानु न।
होइन, छोरा मान्छे भने पनि त म बुढी साथमै छु नि त, तिमी एकातिर सुत, हामी एकातिर सुत्छौँ, तिमीलाई यहाँ नछोए त भइगयो त। अनि
हुँदैन, छोरा मान्छेको मन हो, कतिखेर के हुन्छ थाहा छैन, तपाईँहरू गइहाल्नु। पहिल्यै म यहाँ थिएँ, फर्स्टमा म आएको हो, तपाईँहरूलाई थाहा छ कि छैन? अन्त पनि पाउनुहुन्छ, जानुहोस्,
अनि अन्त कहाँ छ त देखाइदेऊ नि त नानी, हाम्रो वरिपरि कहीँ छैन।
यतैबाट जानु।
त्यो तिमी फसायो भन्दैमा तिम्रो मात्रै हुन्छ त, यो त सार्वजनिक छाप्रो हो नि त। अनि यस्तै दुःख पाएका मान्छेहरू बसुन् भनेर बनाइदिएका हुन् यो, होइन त बुढो?
हो त्यसो नभन्नुहोस् नानी,
यस्तो बुढो मान्छेले तपाईँलाई के चाहिँ गर्नुहुन्छ त अनि?
म त उमेरले हेर्ने हो भने तपाईँको हजुरबाउ जस्तो मान्छे, म माथि त्यस्तो पाप नसोच्नुहोस्। मान्छेहरू अर्काको घरमा बास माग्न गयो भने त बास दिन्छन्, यो त सार्वजनिक छाप्रो हो, हामी तपाईँलाई केही गर्दैनौँ। हामी एक छेउमा हामी बुढाबुढी कुचुक्क सुत्छौँ। त्यसो नभन्नुहोस् नानी, त्यसो नभन्नुहोस्, विश्वास गर्नुहोस् हामीलाई। म पनि बेसहारा हुँ, मेरो सहारा भन्ने नै यिनी हुन्। हामीलाई एक छेउ दिनुहोस् नानी, दिनुहोस्।
म दिन्न भनेपछि दिन्न। म तपाईँहरूको त विश्वास कसरी गर्नु? मलाई मेरो आफ्नै घरको मान्छेले त विश्वास नगरेर आज यो ठाउँमा पुर्यायो। म तपाईँहरूलाई विश्वास गरेर कसरी बस्न दिन्छु? म दिन्न भनेपछि दिन्न। मैले आफ्नै घरको मान्छेबाट विश्वास गुमाएको मान्छे हो, त्यही भएर तपाईँहरू यहाँ बस्न मिल्दैन, गइहाल्नु।
अनि नानी, शिरदेखि पाउसम्म हेर्दा त तिमी त्यस्तो दुःख पाएको अनि त्यस्तो बेसहारा जस्तो त मलाई लाग्दैन। मान्छे पनि यति राम्री खानदानी जस्तो देखिन्छौ। अनि तिमीलाई चाहिँ कसरी चाहिँ तिमी चाहिँ यस्तो पीडामा पर्यौ त?
कसरी भन्नु दिदी, मान्छे राम्रो मात्र भएर नहुने रहेछ, तर मेरो बुढो नै गतिलो परेन। मेरो इच्छा विपरीत पनि मलाई बलात्कार गर्न खोज्ने, जे जुनसुकै औषधि पनि खाएर आउने, जस्तै जुनसुकै भनेको हुँदो रहेछ नि नसा लाग्ने औषधि, त्यतिखेर खाएर मलाई चुरोटको ठुटाले जताततै पोलिदिने। मलाई त्यसरी मेरो बच्चा भएन भनेर मलाई घरबाट निकालिदियो दिदी।
भनेपछि यो नानीको पनि पीडा चाहिँ चर्कै रहेछ। अब के नि त नानी त्यसो भए अब?
दिदी, अब तपाईँको र मेरो झन्नै उस्तै पीडा रहेछ, सुकुम्बासी जस्तै भइहाल्यो। तपाईँ एउटा नारी भएर मैले हजुरलाई यहाँ बस्नु भने तपाईँ चाहिँ यहाँ बस्न सक्नुहुन्छ, तर दाइ तपाईँ यहाँ बस्न सक्नुहुन्न, गइहाल्नु।
नानी, ऊ यहाँ बसेर म बुढो मान्छे चाहिँ कहाँ जानु? त्यही पनि मेरो सहारा भनेकै उनी हुन्। उनी बाहेक यो संसारमा मेरो सहारा कोही छैन। कमसेकम एउटा बाउ जतिको मान्छेलाई विश्वास त गर्नुहोस् न। मबाट त्यस्तो नराम्रो काम केही हुँदैन नानी, केही हुँदैन।
दिदी मात्र यहाँ बस्नुहुन्छ दाइ हुँदैन भनेपछि हुँदैन, तपाईँ गइहाल्नु।
त्यस्तो सोध्नु पर्दैन नानी। हुन त अब उसलाई घरमा पनि त्यस्तो घटना घटिरहेको, त्यही भएर छोरो मान्छे देखेपछि उसलाई पिर लागेको होला। त्यस्तो सोध्नै पर्दैन। सुगर छ, प्रेसर छ, सबै यता घुँडाहरू केही दुखेर उभिनु हुँदैन। बुढो पनि हुनुभयो उमेरले नानी। अब उहाँ र म त उहाँलाई बेसारा हुनुभयो भनेर म आएको हो सहारा दिन। हामी त छुट्टिँदैनौँ, हामी त दुईजनै यहीँ बस्छौँ।
दुईजना यहीँ बस्छौँ भनेर जबरजस्ती नगर्नु न दिदी। मेरो गाउँको मान्छेले देख्यो भने तैँले एउटा मान्छे राखिदिस् भनेर भोलि मलाई उम्ला ठहर्याउने ठाउँ हुन्छ दिदी। तपाईँलाई त एउटा म जस्तै नारी भएर मात्र यहाँ बस्न दिएको हो, तपाईँको श्रीमानै भए नि अलिक पर लगेर राख्न सक्नुहुन्न र?
अब छाप्रो यहीँ रहेछ, पर पनि यस्तो उजाड छ, पानी आए भिजेला। अब यस बेला भइसक्यो, म एक्लै तिमी एक्लै भन्दा पनि अब उहाँ पनि त तिमीले बाबा मान नि त।
हुन्छ नानी, मलाई बाबा माने नि हुन्छ, हजुरबा माने पनि हुन्छ, तर त्यस्तो अपराध नचिताउनुहोस्। म तपाईँलाई छुँदा पनि छुन्न नानी।
तिमी यता साइडमा सुत, हामी दुईजना यहाँ सुत्छौँ। यस्तो बुढो मान्छे बुढो हुनुभयो, अपाङ्ग जस्तो हुनुहुन्छ, अनि तिमी के शङ्का गरिरह नि?
हुँदैन भनेपछि हुँदैन, तपाईँहरूलाई राम्रोसँगले मैले हुँदैन भने होइन, गइहाल्नु, खुरुक्क खुरुक्क गइहाल्नु।
त्यसो नगर्नु नि नानी, त्यसो।
हुँदैन तपाईँहरूले त घच्चार्नै पर्यो होइन, अटेराहरू गइहाल्नु। एउटा हुन्छ नि, जाऊ भन्दाखेरि नमान्ने मात्र राम्रोसँग गएको भए यो फाल्नु पर्थ्यो आफूलाई। जाऊ, आफू यहाँ मस्तले सुतेको मान्छेलाई आएर डिस्टर्ब गर्दो रहेछ। तिमीहरूहरू राम्रोसँग जाऊ भन्दा नि नहुने, बिना काममा आएको छ, सबैलाई डिस्टर्ब गर्दो रहेछ।
नरुनु के नरुनु।
गएर नि बास पाइयो। कति अभागी रहेछौँ हामी।
अभागीले कहीँ गएर बस्ने ठाउँ पाउँदो रहेछ। यो संसार कति स्वार्थी रहेछ मेरो साली।
अब कहाँ जाने, कहाँ जाने अब?